नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2079 साल चैत महिनाको मासिक राशिफल लिएर। र आज तपाईको पालो आएको छ सिंह राशिको, जहाँ कहीँ पनि हुनुहुन्छ विशेष भिडियो छ तपाईको लागि। तपाईको लागि नम्बर, तपाईलाई कुन कुन राशिसँग तपाईको सम्बन्ध कस्तो रहन्छ, कुन कुन राशिसँग तपाई सावधान रहनुपर्ने हुन्छ र तपाईलाई जीवनमा कुन कुन व्यवसाय पेसा गर्नु राम्रो छ, तपाईको यस महिनामा के के विशेषताहरू छन्, तपाईका सबै कुराहरू तपाईलाई यहाँ मैले विशेष रूपमा बताउन गइरहेको छु। आउनुहोस्, यस महिनाको कुरा गर्नुपर्दा तृतीय स्थानमा केतु विराजमान भएका छन्। केतुको कारणले गर्दाखेरि तपाईलाई हिक्मत, साहस, पराक्रममा वृद्धि हुनेछ। केतुको तृतीय गोचर अत्यन्त राम्रो मानिन्छ र मित्र अत्यन्त राम्रो घरमा पनि रहेका छन्, शुक्रका आचार्यको घरमा छन्। अत्यन्तै हिक्मत, साहस, पराक्रममा वृद्धि हुनेछ। कतै कतै कानको केही समस्याहरू पनि आउन सक्ने सम्भावना रहन्छ, तर पनि विशेष रूपमा पराक्रममा, शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ बन्धुबान्धवसँग केही मनमुटाव हुँदाहुँदै पनि धेरै जसो तपाईँलाई फाइदा नै रहनेछ। विशेष रूपमा धनलाभको दृष्टिकोणबाट पनि र भाग्यमा वृद्धिको कोणले एकदम राम्रो मानिन्छ, किनकि पराक्रमको, साहसको, हिम्मतको एउटा कारणले गर्दा तपाईँले आफ्नो भाग्यको निर्माण गर्न तपाईँ सफल रहन सक्नुहुनेछ। र त्यस्तै गरेर सातौँ स्थानमा शनिदेव पनि यहाँ विराजमान भएका छन्। सातौँमा शनिदेव विराजमान रहनाले शनिदेव भनेका अत्यन्तै कर्मका फलदाता न्यायाधीश भएको कारणले गर्दा यहाँबाट तपाईँले बिजनेस व्यापार गर्न सक्नुहुनेछ। र तपाईँलाई यस महिनामा अत्यन्तै दाम्पत्य जीवनको लागि पनि अत्यन्तै सुख सुविधाहरू, केही गम्भीर नयाँ निष्कर्षहरू, केही नयाँ प्लानिङ पनि तपाईँको बन्न सक्नेछ। किनकि यदि लग्नको महिना परेन यहाँ, यदि लग्न चैत महिनामा लग्न पर्थ्यो भने अवश्य पनि तपाईँलाई यहाँ विवाह हुने पनि योगहरू बन्थे। तर शनिले भविष्यको लागि निर्माण गर्नको लागि यस्ता कुराहरू चल्ने, कतैबाट यस्ता कुरा उठ्ने आउने पनि प्रसङ्ग पनि हुन सक्छन्, अथवा कतै प्रेमको प्रस्ताव पनि हुन सक्ने पनि सम्बन्ध यहाँ रहन सक्छ। र विशेष गरेर तपाईँलाई यदि विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा केही सुख सुविधा, शान्ति, अत्यन्तै सुमधुर सम्बन्ध बन्ने, पत्नीले अत्यन्तै सेवादारको भाव राख्ने, अत्यन्तै तपाईँको लागि एकदम केही गर्ने खालको एउटा भाव अत्यन्तै बन्नेछ। र विशेष रूपमा तपाईँलाई यहाँ फाइदा के हुनेछ भन्दाखेरि शत्रु नाश हुनेछन् र व्यापारमा तपाईँलाई विशेष फाइदा हुन्छ। कुनै पार्टनर क्षेत्रमा केही गर्नुभएको छ, सानो लघु उद्योग खोल्नु भएको छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेछ। तर यहाँ दाम्पत्य जीवनमा भने एउटा कुरा समस्या हुनेछ, किन भन्दा षष्ठेश एउटा रोगेश भएर गएको हुँदाखेरि कतै न कतै जीवनमा अथवा घर परिवारमा कसै न कसैलाई कुनै न कुनै सदस्यलाई स्वास्थ्यमा तपाईँलाई खराबी आउन सक्ने यहाँ स्थिति बन्न सकेको छ। विशेष गरेर पति पत्नीको स्वास्थ्यमा खराबी आउने बढी सङ्केत यहाँ भएको छ। र कुनै खुट्टामा कमजोरी, वातपित्त, गुप्ताङ्ग बिमारी, पाइल्सहरू, कुनै यस्ता सामान्य अलिकति गुप्ताङ्ग बिमारीहरू पनि हुने स्थिति रहेको छ। र अष्टम स्थानमा सूर्य, बुध, गुरुको स्थिति अत्यन्तै यहाँ आकस्मिक धनलाभको योग बनेको छ। सेयर सट्टाहरूबाट तपाईँलाई विशेष केही न केही फाइदा, कुनै इन्सुरेन्सहरू त्यस्ता चिजहरूबाट आकस्मिक लाभ हुने चिजहरूबाट, या विरासत कसैको केही कतै केही भेटाउने भयो भने कुनै पुरस्कार या कुनै भाग्य चिट्टा केही जित्ने खालको, र विशेष रूपमा तपाईँलाई धार्मिक अनुष्ठानबाट या कुनै त्यस्तो ज्योतिषी, युट्युबर, यस्तो अनलाइन सोसल मिडिया केही त्यस्तो काम गर्नुभएको छ अथवा त्यस्तामा लाइनमा हुनुहुन्छ भने अवश्य पनि यस्तो इम्पोर्ट एक्सपोर्ट यस्तो चिजबाट तपाईँलाई विशेष यहाँ फाइदा रहनेछ। र नालनाता, कुटुम्ब, ब्याङ्क ब्यालेन्स त्यस्तो कुनै फिक्स डिपोजिट गरेको निकाल्ने समय आएको अवस्था कुनै पनि माध्यमबाट तपाईँलाई आकस्मिक धनलाभको स्थिति यहाँ अलिकति देखिएको छ। र विशेष रूपमा सूर्यदेव अष्टम स्थानमा रहेको कारणले गर्दा अलिकति सरकारी क्षेत्रलाई भने यहाँ विघ्न बाधाहरू पनि उत्पन्न हुनेछन् र कुनै काममा पनि तपाईँलाई अलिकति त्यति सहज रूपमा सजिलो हुने छैन। अलिकति सङ्घर्ष, अलिकति अडचन, विघ्न बाधाहरूको सामना गर्दै अत्यन्तै चुनौतीहरूको सामना गरेर अगाडि बढ्नुपर्नेछ र हिम्मत अत्यन्तै नहार्नुहोला, किनकि कतिपय तपाईँलाई निराशाका, आशाका भाव पनि तपाईँको मनमा आउन सक्नेछन्। अष्टम सूर्यले अलिकति आत्मग्लानि खालका भावहरू जो हुनुपर्ने, जो शिक्षा तपाईँले पाउनुभएको छ अथवा तपाईँसित जो योग्यता छ त्यो अनुसारको तपाईँले फल प्रतिफल पाउनुहुने छैन। जुन किसिमको तपाईँले काम गर्नुहुन्छ त्यस किसिमको हुने छैन। र जागिर पेसा नोकरीमा पनि अलिकति केही न केही अबजसमा आउने पनि खालको स्थिति यहाँ रहेको छ। आफ्नाभन्दा प्रतिद्वन्द्वी, आफ्नो अधीनस्थ कर्मचारीहरूबाट पनि केही समस्याहरू, केही आरोपहरू उनीहरूले कतै फसाइदिन खोज्ने खालका पनि स्थितिहरू यहाँ हुन सक्छन्। तर त्यो हुँदाहुँदै पनि वाणीमा भने तपाईँको अत्यन्तै ओजस्विता प्रभाव रहन्छ, किनकि उच्च दृष्टि वाणीको रहेको छ, निजभङ्ग राजयोग बनेको छ र सूर्यको दृष्टि पनि रहनाले अत्यन्तै रोषपूर्वक वाणीमा अत्यन्तै ओजस्विता। तपाईँ यदि बोलेर खान तपाईँ वकिल पेसामा हुनुहुन्छ अथवा कुनै पत्रकार पेसामा हुनुहुन्छ या कुनै कलाकारी हुनुहुन्छ या कुनै राइटर, लेखक, यस्तो कुनै प्रवचन भाषण दिने खालको एउटा शुभचिन्तक, समाजको कुनै साधु सन्त हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष सामाजिक अभियन्ता हुनुहुन्छ भने अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने यहाँ केही न केही तपाईँको वाणीको प्रभावले भने कतिपय बिग्रने खालको कामहरू पनि तपाईँको चतुर्याइले गर्दाखेरि, वाणीको कारणले गर्दाखेरि धेरै कामहरू यहाँ बन्ने पनि अवस्था रहन्छन्। र यदि वाणीमा अलिकति ख्याल गर्नु भएन भने र यति सावधान अपनाउनु भएन, सबैसँग तालमेल मिलाउन खोज्नु भएन भने र सामान्य विवादमा फसिनु भयो भने फेरि तपाईँलाई अत्यन्तै जटिलता हुनसक्छ। राम्रै कुरा बोल्दा पनि वैगतिक अनावश्यक ठुलो विवाद बन्न जाने, त्यसैले गर्दाखेरि तपाईँलाई केस पर्ने अथवा नराम्रा स्थितिहरू हुन सक्ने पनि, कतिपयसँग मनमुटाव भएर आफन्तहरू टाढिने पनि स्थिति यहाँ रहन सक्छ। घर परिवारसित विशेष ख्याल गर्नुहोला। बन्धुबान्धव सबैसँग तालमेल मिलाएर चल्नुभयो भने अवश्य पनि तपाईँलाई विशेष फाइदा रहनेछ। र त्यस्तै तरिकाले भाग्य स्थानमा पनि चन्द्रमा, शुक्र र राहुको स्थिति रहेको छ। शुक्र भाग्यमा हुनु त राम्रै हो, भाग्यले साथ दिनेछ। कुनै पनि कला क्षेत्रबाट या दुध डेयरीबाट या कुनै पनि fancy cosmetic, beauty parlour, hotel, restaurant यस्ता चिजहरूबाट गाडी वाहन, लग्जरी जीवन तपाईँलाई एकदमै हुने खालको स्थिति यो बनेको छ। तर पनि राहु साथमा रहनाले अलिकति भाग्यले कतै न कतै धोकाधडी दिन सक्छ, कतै न कतै आफन्तले कुनै विश्वासघात गर्न सक्छन्। र विशेष रूपमा पिताबाट या पितृ स्थानबाट पैतृक सम्पत्तिमा कतै न कतै सामान्य विवादहरू पनि नआउन भन्न सकिँदैन। पिताको स्वास्थ्यमा अलिकति खराबी आउन सक्नेछ। फेरि पनि व्यभिचार योग बनिरहेको छ, त्यो हुँदाहुँदै पनि अझै व्यभिचार योगले तपाईँलाई थोरै अर्को पनि एउटा नोक्सान गराउन सक्नेछ यहाँ, किनकि कुनै महिला समुदायबाट फसाउने अथवा फसिने अथवा कतै आरोप लाग्ने अथवा विपरीत लिङ्गीप्रति तपाईँ अलिकति बढी आकर्षित हुने खालको स्थिति यहाँ, त्यस्तो वातावरण अथवा त्यस्तो आरोप या त्यस्तो भाव, समय, वातावरण, नियति ती कुराहरूले यहाँ अलिकति संयोग खेल्न खोजेको छ। यस्ता कुराहरूलाई पनि अत्यन्तै सावधान भएर अगाडि बढ्नुहोला। र एकादशी स्थानमा रहेका मङ्गलका कारणले भने तपाईँलाई विशेष यहाँ फाइदा रहनेछ। यो महिनामा तपाईँलाई विशेष राम्रो भनेको मङ्गल देवता रहनेछन्, किनकि चतुर्थेश भएर, भाग्येश भएर, लग्नेशको मित्र भएर अत्यन्तै योगकारक बनेर एकादशमा मङ्गल जानु आफूभन्दा माथिका दाई दिदी फुपूहरू अथवा लाभै लाभ लाभै लाभ बाहु बल पराक्रमबाट यान वाहनहरू आएको दृष्टिले अत्यन्तै जग्गा जमिनको कारोबार गर्नुभएको छ भने अवश्य पनि तपाईँले प्लटिङको कारोबार गर्नुभएको छ भने यस्ता चिजहरूमा तपाईँलाई विशेष यहाँ लाभ रहनेछ। कुनै सरकारी क्षेत्रमा पनि केही न केही उच्च पद प्राप्ति हुने पनि यहाँ मङ्गलको कारणले गर्दा तपाईँको साहस हिक्मत पराक्रमको कारणले गर्दाखेरि बिग्रने काम पनि अन्तिम अन्तिममा गएर अत्यन्तै बन्ने खालका स्थितिहरू यहाँ रहन सक्छन्। मङ्गलको गोचर अत्यन्तै राम्रो रहेको छ र एउटा मङ्गल एउटा हिम्मतको कारक भएर हुँदाखेरि तपाईँले एउटा रिस्क लेभल लिएर नयाँ अठोट नयाँ निर्णय लिएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। किनकि लाभै लाभ, कुनै कमिसन, दलाली यस्ता चिजहरूबाट पनि तपाईँले विशेष रूपमा कमाउन सक्नुहुनेछ र कुनै नेतृत्व गरेर तपाईँले कुनै पद जिम्मेदारीबाट पदभार पनि थपिने खालको पनि स्थिति रहन सक्नेछ। यो त थियो तपाईँको यो मासिक राशिफल। तर यो महिनाको लागि कुरा गर्नुपर्दा तपाईँको लागि विशेष यहाँ अष्टम भएको कारणले गर्दा सूर्यको तपाईँले स्थिति आराधना गर्न नबिर्सनुहोला। आइतबार, हरेक आइतबार तपाईँले जल चढाउनुहोला। ओम गृह्णि सूर्याय नमः भनेर सूर्यको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई विशेष फाइदा हुनेछ। र एउटा सिंह राशि भएको कारणले गर्दा तपाईँको भविष्य बताउनु पर्दा एउटा तपाईँ एउटा सिंह राशिको जातक हुनुहुन्छ। सिंह राशि अत्यन्तै गर्जनायुक्त, अत्यन्तै शक्तिशाली, पावरफुल राशि मानिन्छ र जुन ग्रहका राजा तपाईँको राशिका स्वामिनी ग्रहका राजा हुन्, सूर्यदेव हुन्। तपाईँको आत्मबल अत्यन्तै निपुण आत्मबलको धनी हुनुहुन्छ। सरकारी क्षेत्रमा तपाईँको पहुँच राम्रो हुनुहुन्छ। ठुला ठुला वर्गका व्यक्तित्वहरूसँग तपाईँको पहुँच बन्नेछ र तपाईँमा ओज र तेज एकदम प्रकाश तपाईँको एकदम तपाईँको एउटा प्रेरणादायी व्यक्तित्व हुनु भएको कारण जस्तै निथ्रुक्क परे पनि, जस्तै थाके पनि, जस्तै गले पनि तपाईँले आफ्नो एउटा प्रभुत्व जमाउन तपाईँ जान्नुभएको छ। नेतृत्व एउटा प्रशासकीय गुण तपाईँमा हुन सक्नेछन् र विशेष रूपमा पिताको तर्फबाट पनि तपाईँले एउटा पैतृक एउटा जिम्मेदारी, एउटा जेठो बाठो जस्तो खालको बन्नुपर्ने अवस्था हुनसक्छ घरमा पनि। यस्ता चिजहरू तपाईँलाई अत्यन्त राम्रो हुन्छ। र कलरको कुरा गर्नुपर्दा तपाईँलाई रातो कलर अत्यन्तै फाप्ने गर्दछ। रातो, गुलाबी, बैगनी अथवा विशेष गरेर पहेँलो अनि गएर हरियो पनि तपाईँलाई फाप्न सक्ने सम्भावना रहन्छ। यस्ता राशिहरूबाट तपाईँले विशेष यस्ता कलरहरूबाट पनि तपाईँले विशेष लाभ उठाउन सक्नुहुनेछ। र यदि यस्तै कलरको रङको व्यापार गर्नुभएको छ भने यस्ता सम्बन्धी आफूलाई फाप्ने खालको कलरले त तपाईँले अलिक बढी डिल गर्न सक्नुहुनेछ। र विशेष रूपमा तपाईँलाई एउटा अङ्क ज्योतिषको कुरा गर्नुपर्दा सूर्यको एउटा एक अङ्कको समय सूर्य मानिन्छन्। तपाईँको लागि लक्की नम्बरको कुरा गर्नुपर्दा तपाईँलाई एक अङ्क तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। जहाँ कहीँ पनि तपाईँलाई अङ्कको खाँचो पऱ्यो भने एक अङ्क रोज्न सक्नुहुनेछ। र यदि तपाईँलाई त्यस्तै गरेर विशेष रूपमा तपाईँलाई जन्मेर तपाईँ 1 वर्ष, 10 वर्ष र 28 वर्ष, 1, 10, 28 भनेका तपाईँका हरेक महिनाका अत्यन्तै विशेष दिन रहनेछन्। यति वर्षमा, यति महिनामा, यति दिनमा, यति तारिकमा अथवा यति गतेमा तपाईँलाई विशेष दिन अथवा विशेष घटना घट्ने पनि स्थिति यहाँ रहन्छ। किनकि जुन देश काल भेष परिस्थिति अनुसार चल्ने गर्ने गर्दछन् र तपाईँ यदि विदेशमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले तारिकको रूपमा लिन सक्नुहुनेछ। तपाईँलाई 1 तारिक, 10 तारिक र 28 तारिकको तपाईँले विशेष केही नयाँ हुने अथवा केही विशेष लाभ हुने या केही विशेष घटना घट्ने पनि स्थिति रहन सक्छन्। यदि कुण्डलीमा तपाईँको सूर्यदेव अत्यन्तै बलवान छन् भने राम्रा खालका घटनाहरू घट्छन्, तपाईँलाई फाइदाजनक स्थिति हुन्छ भने यदि सूर्य कमजोर छ भने अवश्य पनि तपाईँलाई कतै न कतै नोक्सान, हानि, आत्मग्लानि पनि हुन सक्ने स्थिति रहन सक्छन्। फेरि पनि समग्रमा भन्नु मिलाएर भन्नुपर्दाखेरि तपाईँको लागि 1, 10 र 28 भनेको एकदम विशेष मानिन्छन्। र यदि नेपालमा हुनुहुन्छ भने यसलाई फेरि तपाईँले गतिको रूपमा लिन सक्नुहुन्छ, किनकि जुन देशमा तारिक चालु हुन्छ त्यहाँ तारिकको रूपमा लिनुहोला भने हाम्रो देशमा गति लागू हुने भएको कारणले गर्दा गतिको रूपमा तपाईँले लिन सक्नुहुनेछ। र त्यस्तै गरेर जीवनमा आफ्ना सहयात्रीहरू सफलदायक, तपाईँलाई राम्रो चिताउने नराम्रो चिताउने अनेक प्रकारका तपाईँका शुभचिन्तक र तपाईँका दुश्मनहरू अनेकौँ प्रकारका हुन्छन्। कतिपय गुप्त शत्रुहरू हुन्छन्। तपाईँलाई बाहिर चिल्लो घसेर तपाईँसित आफ्नो एकदम साक्षी बनेर पनि भित्रभित्र तपाईँलाई जरो खन्ने, तपाईँको खेदो गर्ने, तपाईँको भाग्यमा अत्यन्तै अन्धकार फैलाइदिने खालका यस्ता पनि तपाईँका जीवनमा हुने गर्दछन्। कसै हरेकका जीवनमा आफ्ना पराई सबै हुन्छन्। यहाँ चाहे नालनाता होस्, चाहे बाहिरको होस्, चाहे कुनै पनि होस्, यहाँ राशिसँग सम्बन्ध रहेको छ। यी राशिका व्यक्तिहरूसँग तपाईँ अत्यन्तै सावधान रहेर अगाडि बढ्नुपर्ने हुन्छ। र जो राशि रहेका छन् तपाईँको राशि घर राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँलाई जीवनभर तपाईँले ख्याल गर्नुपर्ने कुरा हुन्छ। र तपाईँलाई मकर राशि, कुम्भ मीन राशि र कर्क राशि तपाईँको लागि अत्यन्तै सावधान रहने राशि हुन्। किनकि मकर राशिसँग पनि तपाईँको राशिको शत्रुता पर्छ, तपाईँको राशिका स्वामीहरू शत्रुता पर्दछन् र छैटौँ आठौँ षडाष्टको योग बन्न जाने हुन्छ। यस्तो अवस्थामा तपाईँलाई ऋण लाग्ने, मुद्दा मामिला झगडाहरूमा पस्ने, पराई त्यस्ता झगडामा पारिदिने अथवा फसिनु पर्ने, यस्ता क्लेशहरूमा वैगतिमा तपाईँ फसिनु पर्ने, अनाहकको तपाईँलाई ऋण लाग्ने यस्तो स्थिति हुनसक्छ। त्यस्तो व्यक्तिसँग अथवा रोगी बनाइदिने खालको अवस्था हुनसक्छ यदि मकर राशिसँग तपाईँको सम्बन्ध भयो भने। र त्यस्तै गरी यदि मीन राशि हुन त तपाईँको राशि मीन राशिका स्वामी बृहस्पति र सूर्यदेवको मित्रता रहन्छ, गुरु पनि हुन् बृहस्पति, तर पनि कहिलेकाहीँ गुरु नै पाखण्डी छ भने, गुरु नै ढोङ गर्नेवाला छ, आराम गर्नेवाला छ भने, अथवा पद मात्रले पनि हुँदैन, भित्रबाट चरित्रवान छैन भने, अथवा यदि राशिमा यदि मिल्ती छैन भने कहीँ न कहीँबाट नियतिले तपाईँलाई नोक्सानी पुर्याउने हुन्छ। किनकि अष्टम राशिमा एउटा कालपुरुषको छिद्र स्थान, गुदा स्थान र एउटा मृत्यु स्थान भएको कारणले गर्दा तपाईँलाई मृत्युतुल्य कष्ट, अत्यन्तै तपाईँलाई विशेष रूपका दुर्गा रोगहरू प्रदान गर्न सक्ने, दुर्घटनाहरू गराइदिन सक्ने, अथवा विशेष किसिमका रहस्यमय तपाईँका लुकेका गोप्य कुराहरू तपाईँका भेदहरू खोलिदिन सक्ने, अथवा कहीँ न कहीँबाट तपाईँलाई एकदम अर्चना बाधाहरूमा फसाइरहने, हरेक काममा उल्झन र टेन्सन मात्र दिइरहने खालको स्थिति पनि हुनसक्छ। यहाँ दुर्घटनाहरू पनि पर्न सक्नेछन्, अत्यन्तै दूरी टाढिन पर्ने अवस्था हुनसक्छ। यस्तो कारणले गर्दाखेरि अष्टम राशि पनि त्यति राम्रो मानिएन। र त्यस्तै गरेर तपाईँको बाह्रौँ राशि भनेको कर्क राशि हुन जान्छ। किनकि सूर्य र चन्द्रमा जस्तै तपाईँको स्वामी सूर्य छन् भने कर्कका स्वामी चन्द्रमा हुन्छन्। एउटा आगो एउटा पानी हुन त बुढाहरूले एउटा आगो एउटा पानी भयो भने मेरो एउटा हुन्छ भन्नुभएको छ। तर पनि यो सूत्रको कार्य गर्दै ज्योतिष शास्त्रमा अलिकति किनभने आफूलाई वर्ग मिलेन, क्याटेगोरी मिलेन, तत्त्व मिलेन भने पनि केही न केही आफ्नो गुणवत्तासित विपरीत गुणवाला भयो भने कतै न कतै केही न केही नोक्सानी हुन्छ। किनकि तपाईँ एउटा खरो मिजाजको एकदम जोसिलो जाँगरिलो खालको एउटा त्यस्तो राशि हुनुहुन्छ, सहनशीलको राशि हुनुहुन्छ, व्यक्तित्व गम्भीर खालको स्थिर सोचको हुनुहुन्छ भने कर्क राशि एउटा अस्थिर स्वभावको हुन्छ। तपाईँले एकदम लामो दीर्घ तरिकाले सोच्नुहुन्छ भने उसले तत्कालको तरिकाले, भर्खरको वर्तमानको तरिकाले सोचेको हुन्छ, उसमा दूरदर्शिताको कमी रहन सक्छ। त्यसैले तपाईँसँग लेनदेन गर्नुपर्दा उसँग अत्यन्तै कर्कसँगको र सिंहको लेनदेनमा अत्यन्तै घाटा हुने गर्दछ। कारोबारमा अवश्य पनि नगर्नुहोला, किनकि पैसा फसिने, पैसा खाइदिने नदिने अथवा टाढिने या अनेक प्रकारका यात्राहरू हुन सक्ने, विदेश यात्रातिर जाने, त्यस्तो खालको अत्यन्तै त्यस्तो खालको तपाईँलाई अत्यन्तै आर्थिक हानि नोक्सानी क्षति अर्थको हिनामिना गराइदिने खालको स्थिति यहाँ कर्कसित रहन्छ। यति कुराहरूलाई तपाईँले यो ख्याल गर्नुहोला कि जस्तै राशिका गुण नराम्रा कुराहरू भयो भन्दैमा यदि कसैलाई यस्ता राशिहरू आफ्नै घरभित्र पनि पर्न सक्छन्, आफ्नै पति पत्नी पनि पर्न सक्छन्, छोराछोरी आफन्त नाना इष्ट कुटुम्ब त कहीँ पनि यदि नराम्रा नफाप्ने खालको राशि पऱ्यो भन्दैमा आत्तिएर उनीहरूलाई दुश्मनी मान्नु पनि पर्दैन। किनकि कतिपय ठाउँमा सदाबहार र घरायसी कुरामा कतिपय आफ्नो कर्तव्यले धर्मले पनि जितेको हुन्छ। या त्यस्ता कुरामा तपाईँ अवश्य पनि आफ्नो धर्म र कर्तव्यको पालन गर्नुहोला। लाभ हानि भन्दा पनि ठुला ठुला कारोबार नगरिकन सामान्य तरिकाले तपाईँ चल्न सक्नुहुन्छ यस्तो अवस्थामा। र केही उपाय शान्तिहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। तर यदि तपाईँलाई विशेष रूपमा यहाँ यस्तो भन्न खोजिएको छ कि जुन राशि तपाईँको लागि घातक छ त्यो राशिसँग तपाईँ यदि नयाँ व्यक्तिसँग सम्बन्ध गाँस्नुपर्दा कुनै पनि लभ प्रेमको चक्करमा फस्नुभन्दा पहिल्यै तपाईँ यस्ता राशिहरू आफूलाई मिल्ने राशि मात्र रोज्नुहोला। र त्यो पनि राशिमा तपाईँले नाम राशि नभएर तपाईँले विशेष जन्मकुण्डलीको राशिको आधारले चल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले विशेष उसको जन्मकुण्डलीको अध्ययन गराएर अथवा गरेर कुनै विशेष नारायणको नाम जानेर गर्नुपर्ने हुन्छ। र विशेष रूपमा तपाईँले विवाह गर्नु पर्यो अथवा कुनै मितरी लाउनु पर्यो या कुनै बिजनेस पार्टनर गर्नु पर्यो, कुनै पनि सहकार्यमा चलेर अगाडि बढ्नु छ भने अवश्य पनि तपाईँले आफूलाई मिल्ने राशिहरू रोज्नुहोला। र कति नराम्रो मात्र बतायो, कति नराम्रो कुरा मात्रै बतायो भन्नुहोला। तर यहाँ तपाईँलाई शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ, तपाईँलाई राम्रो चिताउने पनि, तपाईँलाई साथ सपोर्ट दिने पनि धेरै राशिहरू हुनुहुन्छ। जो कि भनिएको छ शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। किनकि जो राशि विवाहको लागि तयार पारिएका छन्, विवाहको लागि छाटिएका छन्, जुन ज्योतिष शास्त्रले सहमत दिएका छन्, यस्ता राशिहरू तपाईँको लागि अत्यन्तै फाइदा हुन्छ। र भनेको छ आफ्नो राशि आफ्नो राशिबाट तृतीय चौथो दशौं सातौं र एकादश यति राशिमा पर्ने भनेका तपाईँका आफ्नै सिंह राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ राशि, वृष राशि र मिथुन राशि, यति राशिसँग तपाईँको सम्बन्ध रह्यो भने अवश्य पनि तपाईँलाई जीवनमा अवश्य पनि केही न केही ढिलो चाँडो प्रत्यक्ष अप्रत्यक्ष जुन रूपमा भए पनि तपाईँलाई फाइदा नै हुने गर्दछ। कहिलेकाहीँ यदा कदा राशिका स्वामीहरू शत्रुता परेर अथवा परिस्थितिवश त्यस्तो पर्न आएर कतै मनमुटावका स्थितिहरू आइलाग्यो भने पनि तपाईँ आत्तिन डराउनु पर्दैन, ढुक्क भएर निर्धक्क भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि दीर्घकालीन तरिकाले सोच्ने हो भने अत्यन्तै तपाईँलाई फाइदा हुने राशिहरू हुन्, किनकि ज्योतिष शास्त्रले बताएका राशि हुन्, यिनीहरूसँग तपाईँ डराउनु पर्दैन। अत्यन्तै आत्मनिर्भरता भएर गर्नुहोला। र विशेष रूपमा मैले अलग अलग राशिको सम्बन्धको पनि मैले भविष्यमा भिडियो बनाउनेछु। अवश्य पनि अहिले समयको अभावले गर्दा अलिकति बनाउनु भएको छैन। र आजको विषयमा यति भन्दै बिदा माग्न चाहन्छु र जाँदा जाँदै यति बेरसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरेर आफन्तहरूमा अझै भिडियो पुर्याइदिन सक्नुहुनेछ। र आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउँदै आफ्नो अमूल्य चिन्ह देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ अथवा आफ्ना कुनै पनि जीवनका तिता मिठा कुराहरू तपाईँले आफ्ना गुनासो अथवा कुनै पनि जिज्ञासा तपाईँले राख्न चाहनुहुन्छ, आफ्नो कुनै परामर्श चाहनुहुन्छ भने अवश्य पनि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि यदि वाट्सएप चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ भने अवश्य पनि वाट्सएप र इमो नम्बर रहेको छ 98 27 43 43 43। र यदि एनटिसीको नम्बर पनि फोन गर्न चाहनुहुन्छ भने पनि 98 6 6 23 734 रहेको छ। यिनी नम्बरमा फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष रूपमा तपाईँ अनलाइनमा आइदिनु भयो भने मलाई अझ धेरै सहज र सुविधा हुनेछ, किनकि विदेशमा हुनुहुन्छ भने पनि अनलाइनमा धेरै काम गर्नुपर्नेछ। तुरन्त फोन उठाउनु कहिलेकाहीँ नउठ्ला, कहिले फोन उठाउने बित्तिकै केही भन्न नभ्याइला, कुनै कुन अवस्थामा भइला। त्यही भएर सबै कुराहरूलाई म्यानेजमेन्ट गर्दै अगाडि बढ्नु पर्दाखेरि तपाईँले फेसबुक अथवा मेसेन्जरको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जो राशि तपाईँले युट्युबमा देख्नुभएको छ तारानाथ भण्डारी भनेर, त्यही नाम तपाईँले फेसबुकमा अथवा मेसेन्जरमा पनि भेटाउन सक्नुहुनेछ। अङ्ग्रेजीमा TARANATH BHANDARI भनेर तपाईँले खोज्न सक्नुहुनेछ। अवस्था यति भन्दै एउटा सानो सेवाको अवसर पनि प्राप्त गर्नलाई सामान्य शुल्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो जन्म कुण्डली चिन्ह या आफन्तहरू कसैको पनि तपाईँले हेराउन चाहन, कुण्डली मिलान जे पनि तपाईँले गर्न सक्नुहुनेछ। अवस्था अर्को विषय नआउँदासम्मको लागि बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।